कोही एउटा घरमा चाहिँ करोडौँ पैसा थियो, रातारात सारेपछि अनि आयो भनेर माननीय चाहिँ डाक्टर अमरेश कुमारले भन्नुभयो नि।
हो।
त्यसो भए यो चाहिँ सुनकाण्डदेखि शरणार्थी काण्डदेखि होइन, एउटा नागरिकका चाहिँ पासपोर्ट थुपारेर दुई नम्बरी ढङ्गले काम गरेका यी भ्रष्टाचारका केसहरू उप त्यस्ता घरमा छापा मारेर त्यसरी जम्मा गरेको पैसा जफत हुँदैन किन क्या? युद्ध केन्द्रित हुन सक्छ भन्ने कतै त्यो भित्रबाट त्यस्तो खेल त छैन। यहाँनिर प्रत्येक नेपाली सचेत हुनपर्छ। अझै अब उहाँको निवासका गतिविधिहरू के छन् त्यो पनि इन्भेस्टिगेसन होला, त्यो आउला। अब रह्यो पैसाको कुरो, मलाई त्यो पैसा चाहिँ यति रहेछ यो रहेछ भन्दाखेरि होइन,
3 करोड भेटियो भन्ने कुरा छ। 3 करोड 30 लाख त अझै विदेशी मुद्रा अनि 14वटा मोबाइल सेटै भेटियो, अब ग्याजेटहरू होइन अरू पनि।
अब मोबाइल सेट त उहाँसँग एउटा गुरु भनेर मानेर जाने मान्छेहरूका पनि थिए। गाडीहरू यातायातको साधन चाहिन्छ फेरि होइन, आध्यात्म गुरु भनेर ऊ चाहिँ केही नै हिँड्नै नहुने, गाडी चढ्नै नहुने पनि होइन होइन।
हिँडेर त साध्य छैन, सवारी साधन त चाहियो, साधन त चाहियो यो बेलामा।
उहाँहरू एउटा साधकको रूपमा, प्रवचनको रूपमा दुनियाँ ठाउँ जानु पनि पर्छ। त्यसका लागि आजको परिस्थितिमा सुरक्षाका लागि पनि त खतरा छ।
अब
सम्बन्ध अथवा पर आत्मासँग होइन, परको आत्मासँग आत्मा साक्षात्कार गर्नका निमित्त अथवा त्यो बोधिसत्व क्या, त्यो प्राप्तका गर्नका निमित्त हो नि त ध्यान गर्ने भने त।
दर्शक मैन यतिखेर हामीसँग कुराकानी गर्नको लागि विश्लेषक लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब यो बमजन पक्राउ प्रकरण बारेमै केन्द्रित भएर कुराकानी गरौँ। अहिले त उहाँ पूर्वपक्षलाई जेल चलाउनुहुन्छ, समग्र उहाँलाई हत्या, बलात्कार होइन, व्यक्ति बन्धक, बेपत्ता पारेको आरोप छ।
हजुर,
यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब आरोप त लाग्न सक्ने भयो, राज्यले आरोपबारे अनुसन्धान गर्दैछ होइन।
हजुर।
अब अनुसन्धान प्रमाणित भएन भने यो चाहिँ अर्को किसिमको विषयतिर विषयान्तर हुन्छ। यसले फेरि
भन्नाले उनको एक ढङ्गले चरित्र हत्या भइसकेको, अपराधीकरण गरिसकेको अवस्थामा भोलि उनीले सफाइ पाए भने त्यसको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने कुरा हो प्रश्न यहाँ उठ्यो हो।
हो होइन, अब त्यो हो होइन, सामाजिक रूपमा अब यसले त अर्को अर्को दिशा पनि चाहिँ समात्ने खतरा देख्छु क्या म।
जस्तो जस्तो
जस्तो धार्मिक हिसाबले उहाँ चाहिँ अब एउटा जङ्गलमा होइन, एकान्तमा होइन, एउटा चाहिँ आराधना गर्ने अथवा तपस्यामा होइन, त्यो कुरा त पहिल्यै आयो त।
हो, 6-6 महिना तपस्या गरेर बसेको देख्नेहरूले नै भनेका छन्, आँखा चिम्म गर्नु भएन, अचल रहनु भयो।
त्यहाँ चाहिँ ल ध्यानी तपस्वी भनेर जाने मान्छेहरूको भिडदेखि लिएर सबै कुरा थियो।
विश्वासै गरे त्यति बेला होइन, त्यति बेला क्वेसन उठाउन सकेनन् होइन।
जस्तो चाहिँ होइन, त्यति बेला अब कुरो उठेन। उहाँलाई योभन्दा अगाडि पनि त्यस्ता किसिमका आरोप लगाउँदा तत्क्षण त्यही समयमा चाहिँ एउटा कारबाहीको दायरामा जानु पर्थ्यो। राज्यले नभेट्ने भनेर अन्तर्ध्यान हुने तपस्वी त होइन म, होइन।
हो हो
त्यो ती देख्दा ती बिलाउने काल्पनिक कथाको तपस्वी त होइन नि त।
हो हो
जस्तो चाहिँ कस्तो हुन्छ भने अब यो आध्यात्म क्षेत्रमा पनि कहीँ चाहिँ यो सबै कोणबाट हेर्न पर्छ क्या।
हो
जस्तो चाहिँ रामराजा गुर्मितको इन्डियामा कुरा आयो होइन, उनको चाहिँ त्यो रङ्गिला त्यहाँभित्रका खेती त्यस्ता पनि आए नि त। त्यस कारण आध्यात्म अथवा धार्मिक सवालतिर आध्यात्मतिर जाँदै त्यहाँ पवित्रता मात्रै हुन्छ भन्ने कुरा आजको समयमा अलि शङ्कास्पद पनि भयो होइन।
हो
जस्तो चाहिँ आसाराम बापुका कुरा पनि आए होइन, सुन्यौँ नि त हामीले छिमेकी राष्ट्रहरूमा पनि।
हो, सिद्ध बाबाको कुराहरू
अब यहाँ पनि त्यही प्रकरणतिर उहाँ कति दोषी होला, राज्यले भोलि अनुसन्धान गरेर प्रमाणित गर्ला, राज्यले खोजबिन गरेको विषयमा तीव्र गलतै मात्रै भयो भनेर क्वेसन उठाउनु पनि
होइन। तर यहाँ त जस्तो उहाँमाथि एकहोरो दोषारोपण आरोपण गर्ने, मिडियाबाजी गर्ने काम, प्रचार गर्ने काम, ओहो के किन गर्यो भनेर एकदमै धेरै मिडियाबाजी गर्ने काम भइरहेको छ भन्ने छ नि त। जस्तो अब नागरिक बेच्ने, भुटानी शरणार्थी बनाएर, नेपालीले भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने कथित नेताहरू अहिले कोही छुटेका छन्, कोही त अहिलेसम्म जेल चलान भइरहेका छन् होइन। उनीहरूलाई चाहिँ हात हल्लाउन दिने, हतकडी उनीहरूको हातमा नलाग्ने, अनि एउटा भगवानको रूप लिएको भनेर धेरै अनुयायीहरूले उनलाई फलो गरिरहेको अवस्थामा उनलाई चाहिँ पुरै अपराधीकरण गर्ने, अहिले नै दोष प्रमाणित भयो जस्तो गरेर खेद्ने काम पनि त गलत होला नि त होइन।
होइन। राज्यको सरकारले कसरी सोचिराखेको छ, राज्यको मेकानिजम कसरी चाहिँ परिचालन भइराखेको छ, त्यो राज्यले जान्ने कुरा हो।
नागरिकमा विभेद भयो नि त यो।
समग्रमा तपाईँलाई यहाँभित्र अर्को पाटो के हो भन्ने एउटा नागरिक तहबाट यसो चाहिँ एउटा चेतनाको हिसाबले हेर्दा चाहिँ यो मिसनरी डिजाइनबाट उहाँमाथि घात प्रतिघातको गेम त भएन, मलाई चाहिँ त्यो शङ्का छ।
कस्तो भन्नुहुन्छ भने उहाँलाई हिजो एक ढङ्गले ठिक छ एउटा मोटिभ होइन, एक चरण देउता बनाउने अनि त्यो प्रयोगबाट मिसनरी उद्देश्य पुरा गर्ने र चाहिँ अहिले जो चाहिँ एउटा तपस्वी बमजन हुनुहुन्छ, रामबहादुर बमजन, अब उहाँ चाहिँ त्यो मिसनरीको प्रयोगमा उल्टो भइदिँदा होइन प्रत्युत्पादक भयो होइन, उहाँ जानु भएन, त्यो तपस्या त्यो ज्ञान त्यो ध्यानले उहाँलाई चाहिँ एउटा मोडेन।
देवत्वकरणै गरे, पहिला त सबैले प्रचार गरे, राम्रो गरे नि। हो, रामबहादुर बमजन। ए काउन्टर प्रोडक्टिभ भयो, प्रत्युत्पादक भयो भन्नाले त्यो लाइनमा उहाँ जान खोज्नु भएन अथवा जान सकेन अथवा त्यतातिर मोडेन।
त्यसकारण यो जो ओम परिवारकै दर्शन अथवा हाम्रो वैदिक सनातन दर्शन बुद्ध दर्शनकै आयामतिर उहाँ बढी केन्द्रित हुँदा त मिसनरीको गोल पुरा भएन होइन, पश्चिमाहरूलाई त्यो पचेन।
पश्चिमाहरूलाई त्यो पचेन।
त्यसकारण त्यो भित्रको गिरोहले पो फरक ढङ्गले खेल्यो कि भन्ने
यहाँनिर बढी शङ्का हो टुँडाल सर।
मलाई चाहिँ यतातिर शङ्का लाग्छ। त्यसकारण अब एउटा इन्भेस्टिगेसनमा गएको विषय एक ढङ्गले आउला, यदि त्यसो हो भने त्यो बेला पो चाहिँ समाजमा ठुलो हलचल र खलबली पैदा हुन्छ। त्यति बेला चाहिँ तपाईँ हामीले पनि गम्भीर ढङ्गले सोच्नुपर्छ। कुनै पनि एउटा नागरिकले यो त नेपाल त तपोभूमि हो नि, आध्यात्म भूमि हो नि, यो तपस्यामा भोलि तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु, त्यो त अन्तर मनले मान्छेलाई त्यतातिर केन्द्रित गर्यो भने जो पनि मोटिभ भएर त्यहाँ जान सक्छ।
हो हो हो।
त्यसकारण यो भूमिमा उहाँ तपस्वी नै होइन भन्ने कुराको मेरो जोड हुँदै होइन। तर उहाँ त्यसो गर्दै हुनुहुन्थ्यो भने उहाँलाई त्यो चाहिँ ल काया पलट नै गरे जस्तो गरी होइन, कुनै एउटा क्षितिजै उकाएर ल्याए जस्तो गरी किन प्रचार गरियो होइन?
तर उहाँमाथि आरोप त छ नि टुँडाल सर, बेपत्ता पारेको, 5-5 जना आनीसहित 5-5 जना बेपत्ता पारेको, हत्या गरेको भन्ने कुरा छ, बलात्कार गरेको भन्ने छ।
होइन, ठिक छ,
बलात्कार गरेको भनेर त केही मिडियामा अब एउटा महिला रुँदै आएको बोलेको कुराहरू पनि आएको छ। के हो यो चाहिँ?
होइन तपाईँले भनेको विषय बुझेँ मैले, त्यही कुरा भोलि पुष्टि भएन भने, मैले अघि भनिसकेँ, त्यो कुरा पुष्टि भएन भने त्यतिखेर राज्यले के गर्ने? उहाँलाई त्यो उहाँ त सार्वजनिक जीवनमा त क्लेश युक्त हुनुभयो नि त, दाग लाग्यो नि त।
हो हो हो, दाग लाग्यो।
एउटा तपस्वीलाई त्यो राज्यले मेकानिजमले गर्दा भोलि ती तथ्यले प्रमाणित भएनन्, उहाँ निर्दोष साबित हुनुभयो, त्यो त प्रमाणले बोल्न पर्यो। भनेपछि एउटा तपस्वी माथिको घनघोर अत्याचार प्रमाणित हुन्छ हुँदैन अर्कोतिर गएर, त्यस पछाडि अर्को ढङ्गको सामाजिक मुभमेन्ट भयो भने राज्य के गर्ने त्यतिखेर?
होइन, जस्तो हत्या गरिएका भनिएका व्यक्तिहरू नि बाहिर खुलेआम हिँडिरहेका छन्। कतिपयले मेरो बुवा हत्या भनेको छ, होइन हामीसँगै हुनुहुन्छ, कहाँ हत्या गरेको भनेर पनि कतिपय मिडियामा आइरहेको छ। यो चाहिँ के हो?
हो त्यही
प्रमाणै कमजोर देखियो के टुँडाल सर?
त यो त मिसनरी साजिस भयो क्या। नेपालमा कुनै पनि किमतमा होइन, अनेक अनेक बहानामा यस्ता र्युमर आइरहन्छन्।
काल्पनिक पीडित खडा गरिएको जस्तो भएन।
कहिले चाहिँ त्यो मणिपुरको जस्तो, कहिले धरानमा उचालेर त्यतातिर केन्द्रित गर्न खोजियो होइन, अहिले यो बमजन घटना छ।
हो।
यो कुनै न कुनै रूपमा यो मिसनरीहरूले गिजोलेर यो चाहिँ प्रत्युत्पादक समाजलाई चाहिँ अस्थिरतातिर होइन, सामाजिक सद्भाव र चाहिँ धार्मिक मेलमिलापलाई पनि चाहिँ खण्डीकृत र त्यसलाई चाहिँ कसरी चाहिँ युद्ध केन्द्रित हुन सक्छ भन्ने कतै त्यो भित्रबाट त्यस्तो खेल त छैन। यहाँनिर प्रत्येक नेपाली सचेत हुनपर्छ। त्यसकारण भोलि उहाँ चाहिँ ती सबै कुराबाट दोषमुक्त हुनुभयो भने त चाहिँ अहिले राज्यले जसरी चाहिँ गरेको छ प्रमाणित भयो भने त जेल जान पर्छ होइन, कुनै पनि आवरणमा सजाय भोग्न पर्छ होइन।
बदनाम हो, दोषी भए त सजाय भोग्नु पर्यो।
तर मान्छेलाई पहिल्यै सिद्ध्याउने क्या, पहिल्यै खरानी बनाउने मृत्युपछिका न्यायको अर्थ हुन्न क्या,
होइन, जस्तो उहाँलाई पनि त अब अनुहार छोप्ने अथवा के गर्ने गरिन्थ्यो होला नि त। अब त आरोपितको पनि गोपनीयताको अधिकार त केही न केही हुन्छ नि त, किनभने आरोपित हुने साथै दोषी प्रमाणित भन्ने होइन।
होइन।
त्यही हिसाबले उनलाई खुलम खुला हिँड्ने, धकल्ने, यताउता गर्ने, त्यो एकदमै त्यो लछार पछार जस्तो, त्यो अलिकति विभेदकारी जस्तो देखिएन हेर्दा।
होइन, अब त्यो अब प्रशासनको हातमा भएपछि अब त्यो त हुने भयो। अझै अब उहाँको निवासका गतिविधिहरू के छन् त्यो पनि इन्भेस्टिगेसन होला, त्यो आउला। अब रह्यो पैसाको कुरो, मलाई त्यो पैसा चाहिँ यति रहेछ यो रहेछ भन्दाखेरि होइन,
3 करोड भेटियो भन्ने कुरा छ। 3 करोड 30 लाख त अझै विदेशी मुद्रा, अनि 14वटा मोबाइल सेटै भेटियो, अब ग्याजेटहरू होइन अरू पनि।
अब मोबाइल सेट त उहाँसँग एउटा गुरु भनेर मानेर जाने मान्छेहरूका पनि थिए होलान् कि उहाँका मात्रै हुन् कि होइन। अब त्यो इन्भेस्टिगेसनमा आएको कुरा त्यो एउटा प्रक्रियामा पुरा गर्दा त्यो कुरा पनि छ्याङ्ग राज्यले पार्ला।
हो।
तर चाहिँ होइन,
तर अहिले त एउटै घरमा 14-15 मोबाइल हुनु नि सामान्य जस्तो होइन र ढुङ्गाल सर? तपाईँको 2-3टा होला, अर्को श्रीमतीको 2-3टा होला, गर्दा त होला
पैसाको कुराको सन्दर्भमा सामान्य चाहिँ मान्छे गयो भने अब त्यो समुदायमा त के छ भने अलि लामाहरू अब त्यो प्रभावित हुने भक्त हुनेहरूले त पैसा दिन्छन्।
दिन्छ।
अब सहकारीमा राख्यो भने पनि खाप्ला खुप्लो हुन्छ, बिजोग हुन्छ। अनि त्यो त्यसरी नराखे पनि हुन सक्ने भयो एउटा। मलाई चाहिँ त्यो धार्मिक हिसाबले होइन, सहकारीले त कहाँ कसको बाँकी राखेको छ र?
ए सहकारी डुबिया भएर अनि होइन, अनि ब्याङ्कै अब त्यो टाटपल्टी राइस त्यो ब्याङ्कमा राखेर पनि के होला भन्ने पनि होला।
अनि अब त्यो खालको कुरा पनि हुनसक्छ या अर्को ढङ्गले पनि पैसा त्यसरी आएको हुन सक्ने भयो।
अर्को कुरा यो
त्यो अपराधै गरेर जम्मा गरे भन्ने त भएन नि त।
पैसा पनि अब त्यो हजार हजारको नोटै ब्याङ्कमै राखेर राखेको जस्तो त्यो कतै सुनोजित त होइन, त्यो भेटिएकै होइन भन्ने पनि छ कि कुरा।
होइन, अब त्यो के हो दैव जानुन् क्या, आफूले पनि ठ्याक्क चाहिँ त्यो प्रमाणसहित देखेको विषय त होइन नि, उही मिडियामा हेरे हो। अनि त्यो ठोकुवा गरेर भन्न चाहिँ सकिँदैन। रह्यो कुरा के हो भने तपाईँलाई यसमा म दृष्टान्त दिन्छु, नामै लिएँ, यसभन्दा अगाडि मिडियामै छताछुल्ला आयो चाहिँ हाम्रा माननीयज्यूहरूले चाहिँ संसदमै बोल्नु भएको छ, कोही एउटा घरमा चाहिँ करोडौँ पैसा थियो, रातारात सारेपछि अनि आयो भनेर माननीय चाहिँ डाक्टर अमरेश कुमारले भन्नुभयो नि।
हो
त्यसो भए यो चाहिँ सुनकाण्डदेखि शरणार्थी काण्डदेखि होइन, एउटा नागरिकका चाहिँ पासपोर्ट थुपारेर दुई नम्बरी ढङ्गले काम गरेका यी भ्रष्टाचारका केसहरू उप त्यस्ता घरमा छापा मारेर त्यसरी जम्मा गरेको पैसा जफत हुँदैन किन क्या? यो प्रश्न पनि त हामीले गर्न पर्यो।
हो
त्यसकारण भ्रष्टाचार उप चाहिँ
भ्रष्टाचार नेताहरूको चाहिँ घरमा खान तलासी नगर्ने।
अनि यतिको यही किसिमको चाहिँ स्ट्रिङ अपरेसन टाइपको अपरेसन ती भ्रष्टाचारका ठुल्ठुला अरबौँ काण्डहरू लागेका ठाउँमा किन हुँदैन?
त्यही त, उनीहरू घरमा त करोड होइन अरब भेटिएला नि त ढुङ्गाल सर।
त्यहाँ चाहिँ अब केले रोक्छ होइन? त्यसकारण उहाँलाई अब राज्यले लगायो, अब नागरिकले आरोप लगायो होला, कुनै समूहले आरोप लगायो होला, राज्यले त्यसको केही प्रमाण भेटो होला र पक्राउ गर्यो। तर त्यो पक्राउ गर्न कुन तरिका अपनाउनु पर्थ्यो, कुन तरिका अपनाउन गलत हुन्थ्यो, त्यो राज्यले जान्ने कुरा भयो। अब त्यो कुरामा हामीले अहिले
मान्छे पैसाको कुरा 3 करोड चाहिँ सामान्य हो तपाईँले भन्दा।
होइन, पैसाको कुरा त एउटा आस्था, सुन्नु न, एउटा तपस्वी भएको ठाउँमा यहाँ प्रत्येक एउटा धनन्तरीको घरमा गयो भने पनि 20-50 हजार रुपियाँ हुन्छ गाँठे, अनि यसले चोरो दुई नम्बरी गर भन्न मिलेन नि होइन।
भक्तजनहरू लाखौँ भक्तजन दिए भन्न पनि सकिन्छ होला नि त, सामान्य हो त।
उहाँ त वर्षौँदेखि चाहिँ अब यो त उहाँ त 12-14 वर्षदेखि होइन, 12-14 वर्षदेखि त उहाँ त यो विषयमा त चर्चित भएर तपस्वी भनेर काहीँ लिटिल बुद्ध भनेर प्रचार पनि मिडियाले गर्यो अथवा कुन समूहले गर्यो, त्यो एउटा कुरा।
18-20 वर्ष भइसक्यो नि। हो
उहाँले म आफैलाई म चाहिँ बुद्धको अवतार त भन्नुभएको छैन।
हो, मुखले त भनेको छैन।
अनि यो प्रचारको पछाडि पनि के छ क्या, उहाँलाई लिटिल बुद्ध भनेर जुन ढङ्गको प्रचार गर्ने गिरोह छ त्यसको पनि नियत ठिक छैन क्या।
हो,
उहाँ आफैले म बुद्धको अनुयायी अथवा म अर्को बुद्धको रूपमा होइन होइन अब अवतरण हुँ भनेर त भने होइन नि।
मैत्री धर्म भन्नुभएको छ उहाँले त। हो,
अनि उहाँ स्वयं वर्षौँ तपस्या गर्ने, उहाँ आफू चाहिँ त्यो नभन्ने, अनि बाहिर चाहिँ लौ लिटिल बुद्ध भनेर अन्तर्राष्ट्रिय चाहिँ प्रचार गरिदिने, यो गिरोह पनि उहाँको अवसानका निमित्त, उहाँलाई सिद्ध्याउनका निमित्त जिम्मेवार छ क्या।
जिम्मेवार छ होइन भनेपछि उचाल्ने पछार्ने जस्तो काम गरे त होइन कतै।
त हो त यो भइराखेको छ। अनि उहाँले भन्न पर्यो नि त,
लिटर बुद्ध भन्ने, लिटर बुद्ध भन्ने, बुद्ध भन्ने, बुद्धकै नाममा 2-3 वटा बुद्ध खडा गर्ने अनि बुद्धकै अस्तित्व।
जो भनेर आउनु भएको छ, उहाँले म बुद्ध हुँ, म अब बुद्धको उत्तराधिकारी हुँ भनेको मैले त कहीँ पनि सुनेको छैन।
हो
त्यसकारण बुद्धका उपदेशलाई होइन, जस्तो चाहिँ स्वामी हाम्रो चाहिँ राष्ट्रगुरु भनिन्थ्यो पहिला होइन, गोरखनाथको होइन, योगी नरहरिनाथको होइन, उहाँ गोरखनाथको भक्त होइन, योगी नरहरिनाथको भावनाले प्रेरित भएर तपस्या गर्ने मान्छे पनि त हजारौँ छन् नि, छैनन्?
हो हो
छन् नि त। अनि त्यो तपस्वीलाई यो यस्तो, अनि म स्वयं गोरखनाथ हुँ भनेर अहिलेसम्म कसैले भनेको छ? छैन नि।
हो,
अनुयायी त हुन सक्ने भयो क्या हरेक पन्थको होइन।
जसले उचाले त्यसैले पछार्न खोजे होइन, त्यही देखियो।
अनि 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 म सिँगै गोरखनाथ हुँ भनेर अहिलेसम्म कुनै गुरुले त भनेको छैन।
यहाँनिर अब जस्तो साधु सन्त हुन्छन् नि गुरुहरू, धर्मगुरुहरू भन्ने छ नि एउटा भनाइ, तर उहाँको पैसा भेटिने कुरा त एउटा भयो, तर गाडी 5 करोड गाडी खरिद गर्न लागेको, त्यो ल्यान्ड क्रुजर भन्ने कुरा, 3 करोड गाडी घरमै भेटिएको भन्ने कुरा यो चाहिँ के हो? यो पनि हुन त उहाँको नाममा होइन, अरूकै नाममा खरिद गरेको नखोजेको भन्ने छ है। फेरि त्यो पनि भक्तजन दिएको हुन पनि सक्छ अथवा के हो?
होइन, अब त्यो दिएको हुन सक्ने भयो, नदिएको हुन सक्ने भयो, पैसा हुन होइन।
तर विलासी जीवन चाहिँ किन चाहिएको उहाँलाई भन्ने प्रश्न चाहिँ होला नि।
अब त्यो चाहिँ यो धार्मिक गुरुहरूको सवालमा त्यो चाहिँ देखिन्छ किन हो होइन, यो एउटा अन्वेषणको त आध्यात्मिक यात्रामा लागेको र चरम एउटा ज्ञानको उत्कर्षमा पुगेका मान्छेहरूलाई भौतिक दुनियाँसँग मतलबै हुँदैन क्या।
हो।
किनभने उनीहरू त्यो राग द्वेष लोभ मोह यो सबै कुराबाट मुक्त हुन्छन् क्या। त्यसकारण अलि ढोङ प्रवृत्तिका मान्छेहरूलाई चाहिँ अलि लग्जरियस जीवन चाहिन्छ होइन, चाहिन्छ। त्यसकारण ती गुरुहरू चाहिँ अब यो लग्जरियस जीवन चाहिँ वैदिक सनातनले अथवा त्यो अलिकति चाहिँ वैदिक सनातन पद्धतिलाई अध्ययन गर्दा पनि त्यो त देखिँदैन। कुटीमा बस्ने मान्छेलाई गाडी किन चाहियो? समय र विज्ञानले दियो भने सिम्पल गाडीहरू यातायातको साधन चाहिन्छ फेरि होइन।
हिँडेरै त साध्य छैन, सवारी साधन त चाहियो,
आध्यात्म गुरु भनेर ऊ चाहिँ केही नै हिँड्नै नहुने, गाडी चढ्नै नहुने पनि होइन होइन।
साधन त चाहियो यो बेलामा।
उहाँहरू एउटा साधकको रूपमा, प्रवचनको रूपमा दुनियाँ ठाउँ जानु पनि पर्छ। त्यसका लागि आजको परिस्थितिमा सुरक्षाका लागि पनि त खतरा छ।
अब अन्त्यमा आइसकेको छ चुनाव, जस्तो उहाँ अहिले जस्तो अब जिल्ला कारागार महोत्तरी हुनुहुन्छ, सर्लाही जिल्ला अदालतले उहाँलाई चाहिँ बलात्कार मुद्दामा पूर्व सर्लाही जेल चलान गरियो, तर सर्लाहीमा चाहिँ कारागार अलिकति त्यो भनौँ न कमजोर संरचना भएको हिसाबले बनि नसकेको हुनाले अहिले महोत्तरी जिल्ला कारागारमा हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अब भित्र पनि छुट्टै कोठा चाहिने, तपस्या गरिरहने र लसुन र प्याजको तरकारी हालेको तरकारी नखाने भन्ने चाहिँ यसमा चाहिँ केही रहस्य देख्नुहुन्छ?
होइन, लसुन र प्याजको तरकारी अथवा टमाटर यस्तो नखाने भनेको चाहिँ के हो भने यो अलिकति यो भोजनको सात्विक भोजन गर्नुपर्छ तपस्वीहरूले, जो आत्मा अथवा त्यो ध्यानमा केन्द्रित हुनका लागि होइन।
ए केन्द्रित हुनको लागि, एकमग्न हुनको लागि हो।
अब यो लसुन प्याजले चाहिँ के हो भने सेक्सुअल स्थितिलाई पनि हाई गर्छ क्या, होइन, उत्तेजित बनाउँछ।
ए हार्मोन बढाउँछ, उत्तेजित बनाउँछ,
त्यसले त त्यो कुरातिर त जोड दिएन नि त।
माइन्ड डाइभर्ट हुन्छ नि त।
त्यसकारण त्यो लसुन प्याज नखानुको रिजन चाहिँ यही हो
तर जस्तो यहाँ घर भेटिँदा बमजन चाहिँ तपस्या गरेको जस्तो देखिएन भन्ने हिसाबले बाहिर प्रचार भएको थियो, तर जेलमा पनि तपस्या गर्नु खोजेको भने त उहाँले तपस्या ध्यान त छोड्नु भएको छैन भन्ने प्रमाण हो यो।
होइन। त्यो छोड्दा त अनि तपस्वीहरूले त्यो चाहिँ छोडेर बाहिर दुनियाँमा आए भने एउटा तपस्वीले जुन चाहिँ परमात्मासँगको सम्बन्ध अथवा पर आत्मासँग होइन, परको आत्मासँग आत्मा साक्षात्कार गर्नका निमित्त अथवा त्यो बोधिसत्व क्या त्यो प्राप्तका गर्नका निमित्त हो नि त ध्यान गर्ने भने त होइन। त्यो ईश्वरीय अंश अथवा ईश्वरीय शक्ति कहीँ छ होइन, त्यो चाहिँ बडा सूक्ष्म तर ज्योतियुक्त हुन्छ। त्यो चाहिँ असाध्यै त्यो ध्यान योग बलका कारण ऊ त्यो पवित्रताका साथ त्यहाँ केन्द्रित भयो भने साक्षात्कार हुन्छ। र त्यो साक्षात्कार भइसकेको मान्छेलाई यहाँ दुनियाँदारीसँग मतलबै हुँदैन क्या, किनभने उसले अर्को दुनियाँ देखिसकेका हुन्छ क्या। त्यसकारण यहाँ चाहिँ ज्ञान दिने त्यो सत्कर्मको बाटो हिँड, यो गर, उनीहरू अहिंसा प्रिय हुन्छन् होइन।
मान्छे उहाँ तपस्वी हो भन्ने कुरा चाहिँ अब थप प्रश्न गरिरहन आवश्यक भएन होइन, प्रमाणित भएको कुरा
होइन, त्यो त वर्षौँदेखि गर्दै आएको कुरा, अनि ऊ तपस्वी नै होइन अब ऊ ढोङ हो, नाङ्गै बस्यो, लुगा लाएन, अब त्यो भनेर कसैले त्यति गरेर हेरोस् न त, ऊ तपस्वी होइन भन्छ भने 6 महिना कोही रुखमुनि गएर बसेर हेरोस् न त, कति कष्ट हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ।
होइन। कतिपय त ढोङ्गी, ठग, बलात्कारी, हत्यारा भन्नेसम्मको।
3 घन्टा मात्रै बसेर हेर तपस्वी हो कि होइन।
हो।
साँच्चै त्यो चाहिँ ध्यान योगमा होइन, ध्यानको आसनमा 3 घन्टा बसेर हेर न कसले सक्दो रहेछ होइन।
3 घन्टा पनि सक्दैन होइन कतिपय।
त्यो त खानपान आरबिआरमै चेन्ज गर्नुपर्छ।
अनि हो।
तपाईँ हामी अहिले जे आरबिआर गर्छौँ त्यो खाएर 1 घन्टा बस्न सकिन्न क्या, किनभने त्यो शरीरमा त्यो खालको तत्त्व नै विकास भएको हुँदैन। त्यस कारण उहाँ तपस्वी होइन, उहाँले ध्यानै गरे होइन भन्ने कुरा म बिलिभ गर्दैन। तर चाहिँ हाम्रो सनातन संस्कृतिलाई चाहिँ विखण्डन विध्वंस मचाउन, हाम्रो समाजमा सामाजिक भड्का ल्याउन यो मिसनरी डिजाइनको गेम चाहिँ चलिराखेको छ।
त्यो अन्तर्गत उहाँ शिकार भएको नि हुनसक्छ है, बलियो आधार चाहिँ यतातिर छ।
त्यसको शिकार भएको आशंका छ। भला अब राज्यले अनुसन्धान गरेर, अब आफूले राज्यले जे विषयमा अनुसन्धान गरेको छ त्यो पुष्टि भएन भने त उहाँ त फेरि चाहिँ ठुलो गुरुको रूपमा पो स्थापित हुनुहुन्छ त, यो चार त उल्टो हुन्छ होइन।
हस्। ए झन् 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 महागुरु भएर अब बाहिर आउनुहुन्छ, त्यो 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 अवस्था आउनु हो।
त्यसकारण अब त्यो त जनताले बुझ्नु पर्यो नि त होइन, त्यो बुझ्छ मान्छेले
भन्नाले गुरुलाई फसाउनलाई यहाँसम्म षड्यन्त्र भएको रहेछ भने जनताले बुझेर अझै जय जयकार गर्नेछ होइन,
होइन। त्यसो हुँदा त्यो आध्यात्मको विषय चाहिँ तपाईँ हामीले जसरी बाहिरबाट सरर हेर्छौँ त्यति सस्तो त्यति सजिलो हुने भइदिए भए यहाँ आध्यात्मवादी त कति हुन्थे हुन्थे क्या।
हल्का ढङ्गले लिन्छौँ त्यो चाहिँ हो।
त्यस कारण आहार विहारमै सन्तुलन नभइकन आध्यात्मको यात्रा गर्न सकिन्न।
हस्, धन्यवाद सुडाल सर।
हस्, धन्यवाद।